हेलो साथीहरू नमस्कार, स्वागत छ तपाईलाई फेरि पनि मेरो नयाँ भ्लगमा। अहिले हामीहरू यो भुम्बईबाट ठुटेबारी जाँदैछौँ। यो तपाईहरुले पछाडिपट्टि देख्न सक्नुहुन्छ, यो ठुटेबारी जाने बाटो हो भुम्बईबाट। पछाडिको चोक चाहिँ भुम्बई चोक। यो पहिलाको यो जुन अरिजिनल आवाज चाहिँ क्लियर नआएर, साउन्ड नआएर बढी बाइकको स्पिडले गर्दाखेरि फेरि मैले यहाँ रि-रेकर्ड गराएको एक्सप्लेन गर्नको लागि। मेरो साथमा हुनुहुन्छ कान्छो दाई हुनुहुन्छ, मधु दाई, उहाँले बाइक राइडिङ गर्नुभएको छ, म पछाडि बसेर हिँडेको छु। ल हामीहरू अहिले यहाँ परासीतिर आउन लागिरहेको छ। यहाँ के चेकिङ हुन्छ र सडक दस्तुरहरू। यो लेफ्टपट्टि कता जाने यो फेरि?
यो त उता बर्घाटतिर
ए यो कुन ठाउँ हो दाइ?
यो उज्जैनी।
रामको राम स्तूपा अरे यहाँ त।
उज्जैनी के त्यो
उज्जैनी welcome to स्तूपा अरे।
लास्टको
कैलाशपुर चोक, कैलाश कि कैलाश? हाम्रो साथमा दाइ भाउजू पनि आउनु भएको थियो, तर उहाँहरू अगाडि जो आएर त्यहाँ बाटामा बसिरहनु भएको छ भन्ने मैले सूचना प्राप्त गरेको छु। हामी यहाँ मधु दाइ र म भएर यसा आउँदैछौँ। त्यहाँ हाम्रा जेठा दाइ र भाउजूका कपालहरू त्यहाँ बस्नु भएको छ बाइकमा। हो तपाईँहरू देख्न सक्छु, भाउजूले हेलो गरिसक्नु भएको टाढैबाट। ए के छ? ल भलकमा हेलो गरिदिनु त।
हेलो ऐनै गरेको उहाँ देखाउनु भयो।
अब बोल्नु न साउन्ड। के छ दाइ हालखबर? बुढाबुढी कसिएर आउनुभयो, दाइले मलाई प्र्याङ्क गरिदिनु भएको छ तेल भ्याइयो भनेर।
जहिले नितिनले प्र्याङ्क गर्ने, आज मैले गरिदिने त।
अनि त्यहाँपछि त मलाई चाहिँ प्र्याङ्क स्टारलाई चाहिँ प्र्याङ्क गरिदिनु भयो।
ल्याउनु पर्यो अरे, हामीले पनि ल तेल लिएर आएको कपाल भनेर फोन गरेको त ठ्याइ त हजुर।
अनि ल जाम जाम जाम, अरू के भन्ने, खासै आइडिया चाहिँ छैन के अरे तेल भ्याइने कतिखेर भन्ने कुरो।
बाइकै रोजिएर भने
त्यस्तो तेल त दोकानमा जहाँ पनि त पाइन्छ नि, हामी यहीँ फर्केर उहीँ त किन जान पर्दैन।
ल
कहाँ पाइन्छ र पेट्रोल पम्पमा पाइने हो तेल?
कस्तो जहाँ पनि पाइने हो तेल भनेको। अनि बोतललाई पनि पाइन्छ, किराना पसल पनि त नजिक थिएन नि त।
उता लानु पाइन्छ नै।
अनि ल ल ल हिँड्नुहोस् हिँड्नुहोस्।
तेल
ल हामी अब यहाँ ठुटेबारी आउन आउन लागिरहेको छ।
बर्घाटको तेल लिएर कि पाइन्छ र पल्लो हो कि अलि माथि आएपछि हो।
तेजमान भन्ने हो नि। म त त्यस्तो तेल पेट्रोल नै गएको होइन।
आज शनिबार भएर नभएर होला नि, त्यहीँ हालेका हो।
यसो क्यामेरा हेरेर मान्छे चिनिरहेको छ। यो सिन पनि देखिहाल्छ अगाडिको।
गाडी हाल्ला
कहाँ?
नेपालमा बिक्री त्यति बेला
ल त्यो त बनाउनै पर्यो नि।
मैले भन्छु तँलाई। सुने 10
10 गजा त फिल्मै छ त हो, 10 गजा। हेलो लाइसेन्स छैन है, यसो बाटो लाग्नु।
हरन छैन, ब्रेक छैन।
सब जिन्दगी बेहाल भएको छ क्या। जे गर्ने यो गर्नु, केटीको अगाडि नलोटाउनु है मलाई। कुरो हुनुभयो नि।
लोटेर चोट मलाई टेन्सन छैन। हेलो,
लोटाउनु त म लोटाउँदै लोटाउँछु।
किनकि त्यो जति लोटेको चोट हुन्छ त्योभन्दा ठुलो बेइज्जत हुन्छ क्या यहाँ।
एकचोटि मेरो त्यस्तै आएको माने त्यो टिका के भीम दाइकी साली
अनि उनलाई लिएर हिँडेको।
होइन, उसलाई लिएर हिँड्यो भने तिनीहरूलाई बाइक स्पिड गर्ने, अनि जाँदाखेरि तिनीहरूलाई देखेर रोक्छु भन्दाखेरि त मानि बाइकै गुल्ट्यो यार। दिमाग खराब यार, भर्खर भर्खर किनेको थिएँ यो बाइक, हान्नै सकिनँ। दिमाग खराब भयो।
अनि हाँसे होला नि केटीहरू,
केटीहरूले हाँस्यो, म त के गर्ने अब के
घरका हाँसे पनि भात अड्कायो होला खाँदा।
आइस पानी हुने
हजुर,
हो त देखिएको इन्डिया।
हो त गेट चाहिँ इन्डियाको गेट हो क्या हो। इन्डिया र नेपालको बोर्डर देख्न सक्नुहुन्छ तपाईँहरू साथीहरू, त्यहाँ परपट्टि देखिया छ। अब हामी सायद अब बोर्डर कटाउने सुरसारमा छौँ। यही हो आइडी चाहिने भनेको है, पुलिसहरूले चेक गर्ला नि त होइन। नेपालमा कि नेपाल भ्रमण गर्नुभएकोमा धन्यवाद अरे के।
यो नेपाल भयो, यो बिचको 10 गजा भन्ने बिचको भयो, अब यो बिचको एरिया
10 गजा भनेको यति एरिया हो। ए नेपाल र भारतको सिमानाको बिचको एरिया चाहिँ 10 गजा भन्ने छ क्या, यो एरिया छ कि। यहाँबाट उता चाहिँ इन्डियाको गेटै छ। भारत आगमन पर आपका स्वागत है लेखेको छ। हामीले भर्खर यहाँ नागरिकता आइडीहरू देखाइयो, अनि यहाँ चेकिङ पास भएपछि हामीलाई बल्ल इन्ट्री दियो भारतको लागि।
इन्डिया हो, यो भारत।
हजुर, अब भारततर्फ लागिया छ हामी। तपाईँ देख्न सक्नुहुन्छ पछाडिको जुन गेटबाट हो हामी आइयो चेकिङ हुँदै। अब यहाँपछि भारतको बजारहरू स्टार्ट हुँदैछ। यही त होला ठुटीबारी भन्ने सुरुवातै हो। दाइका फोन आएर रहेछ जस्तो लाग्छ। ल ल तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ ठुटीबारीको बजार चाहिँ यहाँ अब भिडभाड सुरु होला जस्तो छ। म फर्स्ट टाइम आएको छु ठुटेबारीमा, त्यो पनि मधु दाईसँग। अब दाई भाउजूसँग आएको भनौँ भने दाई भाउजूले छोडेर कता गइसक्यो बुढाबुढी। यता आइसक्नु भएछ हो दाई भाउजूहरू।
पहिला यसको त फोटो बनाउनु पर्यो।
के छ भाउजूको हालखबर?
केही छैन, ठिकै छ।
हो तपाईँ हेर्नु कृष्ण दाई पहिला पहिला स्कुल पढ्दाखेरि गोजीको पछाडि रुमाल पनि राखेन शर्मा मान्छे अहिले केटी राखेर हिँड्नु भएको छ बाइकको पछाडि। अनि हो के नि, हो के
रुमाल त किन शर्म मान्नु पर्थ्यो र?
हो के अरे खै के त्यही भएर
कस्तो मान्नु हजुर फेरि मलाई लाज
मोमोका भाँडा नि लान पाइन्छ यहाँबाट त? कि मोमो भाँडा नि किन्न मन लाग्यो कि मलाई त।
वो भी केवल 10 रुपए प्लेट, केवल 10 रुपए प्लेट।
हाम्रो भलग आएको छ, भलग बनाइदियो त बार्गेनिङ
ल सपिङ गर्न आउनु भएको छ भाउजूले यता दाई भएर पनि के सपिङ गर्न हो? क्यास त 1000 मिले खाइसक्यो त्यति
कति गर्यो?
के हिसाब किनेको?
11।
दिएन क्या यार,
दिनुहुन्छ के? यहाँ छैन, नास्ता त खान पर्यो नि।
ट्याक्क पुर्याएर दिएन त।
पुऱ्याएर दियौँ।
ल यहाँ भाउजूले भर्खर सपिङ गर्नुभएको छ के के सामानहरू, त्यहाँबाट अब फर्किँदैछौँ है हामीहरू।
नभए त भयो, लैदिन्छु, नभए वहीँ दिदी जाने।
हो, त्यही गरे।
के
के सामान किन्ने हो हाम्रो घरलाई सपिङ?
कोट त दामी दामी
ठुटीबारी खाने हो है, पुरै न्यौपाने ठुटीबारी खाने भयो त
ठुटीबारी। खै ठुटीबारीले हामीलाई पो खाने हो कि? गाह्रो छ गाह्रो छ।
एउटा कराई किन्नु पर्यो।
के हो के खास हजुर के हो र सपिङ गर्न आउनु भएको?
म चिनी, चियापत्ती,
ए लसुन छ अरू?
दाल।
ल अब हामी भाँडा पसलतिर लागि छ, केही भाँडाहरू किनिरहेछ र।
चप्पलै लगाएर आउनु पर्ने रहेछ यार तिमीले त।
हो कि चप्पल सकिरहेको मलाई। ल साथीहरू तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ पछाडिपट्टि यहाँ प्रहरीको गाडी छ। यहाँ इन्डियाका उत्तर प्रदेश भन्ने लेखिएको छ यो गाडीमा चाहिँ, पुलिसको गाडी रहेछ। म चाहिँ यतापट्टि अब यता इन्डियातिर बोर्डरमा छु। अब यतैका पुलिसहरू देखिएर आइरहेको छ यतापट्टि। कता हो र हाट बजार जाऊँ न त
बजार कहाँ छ यस्ता बजार गर्छ
होला क्या, यहाँ भन्दा नि अझ सस्तो होला नि त यहाँ।
भने बजारमा नयाँ नयाँ सामान हुन्छ
हो के, आउनु न आउनु।
लगाएर बाहिर राख्ने हुन् के?
रेट घटाएर आउँछन् के, रेट घटाएर,
बजार मुम्बई बजार जानेवाला पनि यहीँ कहाँ हुन्, परासी बजार जाने पनि यहीँ कहाँ हुन्।
भने त्यही त के बजारको बरु अलि नयाँ नयाँ सामान हुन्छ कि भनेर के त्यही
रेट घटाएर राख्छन् के। जाऊँ न जाऊँ
ल ल हिँड त, जाम केही भयो नि त।
जाऊँ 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 जाऊँ।
हजुरले लैआएको चिनिरहेको
चिनिरहेको। ल यहाँ पनि बजार लाएर रहेछ है, उता मुम्बईमा हरकट्टामा लाए जस्तो यहाँ पनि बजार लाउँदो रहेछ। सस्तोमा त पाइन्थ्यो, अझ सस्तोमा पाउनुको लागि यता आएको छौँ है हामी। ल यहाँ कपडाहरू रहेछ, जेलिए पनि 100 रुपियाँ भन्ने यहाँ सुनिएको छु कि मैले। यहाँको माहौल खै त भतिजीलाई कि अहिलेको कि एउटा एउटा दुइटा लैदिए त हुन्छ नि त्यसलाई, त्यो अघिको यो अनि
सय सय सय। मैले यो लैदिएँ कि।
हुन्छ, त्यो पनि झिल्के छ।
बिचरा डह्रो चिज सामान नि एउटा।
यस्तोहरू चाहिँ। ल हामी यहाँ ठुटेबारीको बजारको नि अझ बजारमा आइएको छ भित्रपट्टि। यहाँ चाहिँ सस्तो सुपथ मूल्य पाइन्छ भने यता जे सामान पनि यहाँ सबै देखिरहेको छु। यी कपडाहरू पनि थुप्रै छन्।
होइन 60 दियो होला कि नत्र नहोला।
त्यो एरियल सरफ कसरी?
ल यहाँ अब हामीले सामानहरू किन्दैछौँ है, यो घरेसी सामानहरू। उता बार्गेनिङ चलिरहेको छ यतापट्टि। हेलो साथीहरू, हामी करिबन 3-4 घन्टा यहाँ ठुटेबारीमा बिताइयो।
बल्ल हिँडेको के?
त्यहाँपछि हामी अब सामानहरू सपिङ गरेर मस्त लाएर हिँडिसकेका छौँ हामी। यहाँ हाम्रो साथमा अब लाग्यो।
हामी हिँड्दैछौँ के?
ल साथीहरू, बल्ल तल्ल हामी घर आइरहेको छ ठुटेबारीबाट। यी बोराहरू बाँध्दा बाँध्दै एउटा बोरा यहाँ अझै पनि बाइकमा बाँध्दैछौँ। यो कान्छो दाइ मधु दाईको बोरा हो। यहाँ हाम्रो बोरा र यो चाहिँ बकेट चाहिँ यता आइसकेको छ। लास्टै अप्ठ्यारो हुँदो रहेछ, जाँदा चाहिँ सजिलो भएको थियो, आउँदा चाहिँ अप्ठ्यारो भयो, समाउनु पनि पर्ने। त्यही माथि कान्छो दाईको बाइक स्पिड हाँकाइ स्टाइलले गर्दाखेरि त घल्ट्याङ घल्ट्याङ। ल तपाईँहरूले अब भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद दिन चाहन्छु भन्दै आजको छोटो मिठो भ्लग यहीँ टुङ्ग्याउँछु। बाई।